भारतको बिहार राज्यमा सम्पन्न भएको विधानसभा चुनावको पहिलो चरणको मतदान समाप्त भएको छ। भारतीय निर्वाचन आयोगका अनुसार पहिलो चरण अन्तर्गत 18 जिल्लाका 121वटा विधानसभा क्षेत्रमा आज दिनभर मतदान भएको हो। बिहानैदेखि मतदाताहरू मतदान केन्द्रमा लामबद्ध हुँदै आएका थिए र दिनभर उत्साहपूर्ण उपस्थितिसहित मतदान प्रक्रिया अघि बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बीबीसी हिन्दीका अनुसार पहिलो चरणमा 3 करोड 75 लाखभन्दा बढी मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका छन्। बिहार निर्वाचन आयोगले राति 8:15 बजेसम्म उपलब्ध गराएको तथ्याङ्क अनुसार मतदान प्रतिशत 64.66 पुगेको छ, जुन विगतको सबै चरणहरूको तुलनामा सबैभन्दा उच्च सहभागितामध्ये एक मानिएको छ। सुरक्षाको दृष्टिले अधिकांश क्षेत्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताइएको छ। केही स्थानमा साना विवादका घटनाहरू दर्ता भए पनि ती घटनाले समग्र मतदान प्रक्रियामा खासै प्रभाव नपरेको भारतीय मिडियाले उल्लेख गरेको छ। मतदान केन्द्रहरूमा प्रहरी, एसएसबी र अन्य सुरक्षा निकायको बाक्लो उपस्थिति रहेकोले भिड व्यवस्थापन र सुरक्षा व्यवस्था प्रभावकारी देखिएको समाचारमा बताइएको छ। बिहार विधानसभा चुनाव दोस्रो र तेस्रो चरणका लागि तय गरिएको समय अनुसार नै अघि बढ्नेछ। पहिलो चरणको मतदान सकिएसँगै मतगणना र अन्तिम परिणाम भारतीय निर्वाचन आयोगले सबै चरण पूरा भएपछि मात्र सार्वजनिक गर्नेछ। नेपालसँग जोडिएका सीमावर्ती क्षेत्रमा पनि बिहार निर्वाचनको प्रभाव देखिएको छ, जसले आवत जावत र सुरक्षा व्यवस्थापनमा स्थायी कडाइ लगाइएको स्थानीय प्रशासनले जानकारी दिएका छन्।